आमा बुवालाई पिट्ने प्रहरी प्रशासन क्या चाहियो हामीलाई? चाहिँदैन। हामी प्रहरी प्रशासन हामीले रुकुमबाटै आएका छन्, हामीसँग खटिकिन। हामी आफै भोकै, हामीसँग भाडा छैन, हामीसँग खाने केही पैसो छैन। हामी रोडमा माइतीघर मण्डलमा हामी 15-20 दिन समेत भयो हामीले पुरै पानी खान नपाए रोडमा हामी रहरले बसिया छौँ। हामीले घर तालचा लगाइकन हामीले एक्लै यहाँ आउने हामी रहर छ। हामीले यिनलाई क्या गरेका थियौँ? यिनी पुलिस हाम्रा धर्म लागि आएका हुन्। हामी छजुनी आमालाई बलि गोली ठोकिदिने हो, वहीँ ती हामीलाई मारिदिने हो यिनीहरूले। हामी छोरा मरेर त हामी न बचेका छौँ, हामी मर्न सकेका छौँ भनेपछि हामी न यिनीहरूले वहीँ ती पिटिदिने हो क्या। हाम्रो पुरै लक्षण विचार पारिकन त्यो न्यायाधीशको क्या यिनी पुलिस हो, न्यायाधीश बा हो, न्यायाधीशहरू दाइ भाइ हुन् तिनीहरूका न्यायाधीशहरू यिनी पुलिसहरू चोरहरूका क्या हुन्, दाइ भाइ हुन्। यस्ता चोर प्रशासन हाम्रा पछाडि लाग्न पर्दैन, हामी आफै जान्छौँ। हामी त एउटा छोरा गुमायौँ, छोरा लागि न्याय निसाफ पाइन्छ कि भन्दै हामी रुँदै यसरी हामी न्याय कहीँ छोराहरूलाई कसैले दिलाउँछ कि भनी हामी रुँदै मर्दै हामी यहाँ काठमाडौँ रोडमा हामी कुरेका छौँ क्या। त्यस्तै रहरले हो हामीले आएको। अनि अहिले हामी हातपात यिनीले कुटपिट गर्नु किन पर्यो? हामीले यिनीलाई गाली गरेका थिएनौँ, दुबेली गरेका थिएनौँ, हामी सिधै हिँड्दै थियौँ। जो हाम्रा छोराहरूलाई मारी मारी त्यस्तो गरेका अनि उहीलाई सिपाही गरिदिआउँछ भने चाहिँ उसका फुटा समातिकन हामी आउँदा आउँदा तिनीहरूले त्यसरी हामीलाई कुटपिट गर्न हुन्छ?